मिस पहिले कपडा फेरि नफेरिकन आँप अहिले पनि यो आँप हुन्छ र?
थाकेको छु क्या। No, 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 no.
Oh my gosh, oh my gosh, look this. Hello everyone, के छ, सन्चै हुनुहुन्छ मेरा प्यारा प्यारा साथीहरू? धेरै पो भयो युट्युबमा नआएको पनि, ब्लगहरू नबनाएको, भिडियो नबनाएको पनि धेरै भएछ साथीहरू। सो आज चाहिँ म आजदेखि चाहिँ भिडियो कन्टिन्यू गर्छु भन्ने सोच लिएर म चाहिँ भिडियोमा आइसकेको छु र आजको हाम्रो भिडियोलाई पनि माया गरिदिनु होला, साथ दिनुपर्छ साथीहरूले, एकअर्कालाई साथ दिएर अगाडि बढ्ने हो कि कसो साथीहरू। म चाहिँ अहिले भर्खर कामबाट आएर मेरो मुख यस्तो भइसकेको छ, म चाहिँ आएर भगाउँदै आएको थिएँ। सो म आउने बित्तिकै ढेँडो र नुडल्स, रामेन नुडल्स र ढेँडो बनाएर चाहिँ मैले चाहिँ खाएर चकाचक यसरी अहिले इनर्जीका साथ, फुल इनर्जीका साथ अब भिडियो सुरु गरिसकेको छु। र आजको भिडियोमा चाहिँ मैले सर्ट भिडियो छ, आजको हाम्रो साइड भिडियो चाहिँ मिनी ब्लग हुनेवाला छ, किनकि मैले अब खाना खाइसकेँ भनेको मतलब मैले चाहिँ पेट पूजा गरिसकेँ। अब अहिले चाहिँ मिस आउनु हुँदैछ कामबाट। सो मिसको लागि चाहिँ मैले आफ्नो लागि त खाना खाइसकेँ। सो मिसको लागि चाहिँ म अहिले बुलडग बनाउँदैछु। सो बुलडग र यहाँ देख्न सक्नुहुन्छ जिम्बु मिक्स गरेर चाहिँ म बनाउनेवाला छु। त्यसपछि आराम गर्नेवाला छु, किनकि आज म एकदमै खुसी पनि छु, किनकि आज चाहिँ मेरो अफ डे हो। सो डे अफ, म काम जानु पर्दैन, आज चाहिँ मजाले सुत्ने हो। ल साथीहरू, म चाहिँ मिसको लागि बुलडग बनाउँदैछु। धेरै दिनपछि मैले यसरी भिडियोमा आउँदाखेरि त भिडियो बनाउन, भ्लग बनाउनै बिर्सिसकेको रहेछु। बानी पारिरहेको थिएँ अस्ति अस्तिसम्म त, कामले गर्दा बिचमा बिजी भयो। मान्छेको जिन्दगी यस्तै त हो नि, के कसो हो साथीहरू? हजुरहरूले मलाई माया मारिराख्नु भएको छ होला, माया नमार्नु भन्न चाहन्छु। मेरा सम्पूर्ण युट्युबका मेरा भ्युवर्सहरूलाई, मेरा सब्सक्राइबर्सहरूलाई म के भन्न चाहन्छु भने माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मात्र भन्न चाहन्छु, अरू त भन्ने के न छ र। र आज हामीसँग छ यो आँप, देख्न सक्नुहुन्छ आँप। अहिले पनि यो आँप हुन्छ र भन्ने होला, भयो भने चाहिँ यो चाहिँ अहिले बेसिजनको आँप हो, बेमौसमी आँप। खानु त खासै राम्रो त होइन, तर पनि अब खान मन लागेको चिज खानै पर्यो, के गर्नु साथीहरू, चत्तर चत्तर भने जस्तो, पत्तर पत्तर भने जस्तो। सो अब चाहिँ म नुडल्स बनाइसकेपछि यो आँपलाई पनि छिल्छु। त्यो आँपलाई छिलिसकेपछि टक्कले मिसको लागि रेडी बनाएर राख्नु पर्यो क्या। कामबाट थाकेर आउँदै हुनुहुन्छ उहाँ पनि, हुन त म पनि थाकेरै आएको हो। 12 आवर्स, धेरै होइन, 12 घन्टा, रातको 12 घन्टा नाइट ड्युटी गरेर आएपछिको यो एनर्जी चाहिँ अघि नै, सरी, खाना खानुभन्दा अगाडि चाहिँ मेरो एनर्जी यस्तो थिएन। एउटा नुडल्स, सरी, एउटा बुलडग अनि ढेँडो, भेनाले बनाउनु भएको ढेँडो, अनि मसरुम करी, मसरुम, अनि के थियो, मसरुमसँग थियो अर्को sausage, veg sausage, paneer, lots of things थियो। त्यो चाहिँ मैले बिर्सिसकेँ साथीहरू, यस्तै हो। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पाकिरहेछ। यो भाँडा चाहिँ कस्तो कालो भन्नु होला, कालो छैन है साथीहरू। मैले अरूले अहिले भर्खर बुलडग बनाएको थिएँ, अनि सेकेन्डचोटि चाहिँ भाँडामा बनाइदिएको। पखाल्नु चाहिँ पखालेको है, धोएको धोइसकेँ र यहाँ बनाउँदैछु यसरी बुलडग, गरम गरम बुलडग रेडी हो रहा है इधर। सो मैं अब इसमें मसाला डालूंगा। ये बुलडग में, ये बुलडग के सॉरी नूडल्स पर मैं मसाला डालकर, स्पेशली ये सॉस है ना, ये सॉस बहुत तीखी है, तीखी मीठी, नहीं, बहुत तीखी है गाइस। सो मैं इधर इसके काट रहा हूँ, काट करके इधर मैं डालते हूँ, मैं डाल कर को भी मैं डालते रहूँ, सॉरी my gosh.
मैं दालते रहूँगाको मैले दाल्दै गरेको भिडियो पनि तपाईँहरूलाई देखाइहालेको छु। सरी गाइस, मबाट बोल्ने क्रममा चुटपुट ठुटपुट भइरहेको छ। जस्तो आयो त्यस्तै पस्किए साथीहरू, रहर गरेर बनाएको चिज हो, त्यही भएर हामीलाई सिक्दै गरेको सिकारु हो भनेर माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। केटाकेटीहरू हुन् भनेर, केटाकेटीहरूको च्यानल हो भनेर माया देखाइदिनु होला भन्ने एउटा मिम देखेको थिएँ। यो जिम्बु चाहिँ यसरी लाउने हो, पाक्न लाग्दाखेरि साथीहरू टक्कले बुलकमा लायो भने चाहिँ मजेदार टेस्ट आउँछ, हरियो पनि देख्छ अनि खाँदा नि टेस्ट मजाको आउँछ। र अब यो चाहिँ मैले रेडी टक्कले बनाइसकेँ। मेबी मिस पनि यो पाक्ने बेलासम्ममा आइसक्नुहुन्छ। सो यो मैले जे जे खाएँ मिसलाई पनि त्यही रेडी बनाइदिइराख्नु पऱ्यो कि। अनि भेनाले बनाउनु भएको ढिँडो सानो छ, ढेँडोको दुई चौथो छ त्यो, अनि मसरुम करी, अनि यो नुडल्स खाएपछि मिस पनि खुसी। किनकि मैले मिसलाई कल गरिरहेको थिएँ, अलिकति थाकेर पनि होला, टायर्ड भएर पनि होला, अनि भोक लागेर पनि होला। She was not feeling good. I जान्दै झरेन। अब चाहिँ म यसरी गरेर हुँदैन साथीहरू, अगाडि त बढ्नु त पर्यो। के गरेर अगाडि बढ्ने भन्दाखेरि चाहिँ खाएर अगाडि बढ्ने हो। Hello darling,
darling video.
Finally guys, miss पनि आइसक्नु भएको छ। मैले मिसको लागि के बनाइदिएको छु भन्दा त साथीहरूलाई मैले अघि नै एक्सप्लेन गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। यहाँ
मलाई एकछिन
miss how is this?
थाकेको छु क्या।
It's nice, delicious.
Looking nice, delicious, yummy.
ल पहिले कपडा नफेरिकन सुरु खानुहोस् त।
No, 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 म के भन्छ पहिला फ्रेस भएर आउँछु
सुरुमा खानुहोस् भनेर मैले बनाइदिएको के।
म आफै बनाएर खान्छु भनेको।
हेर्नुभयो साथीहरू कस्तो हुन्छ जिन्दगी, माया गरेको मान्छेलाई आखिरमा यसरी पकाएर राखिदिँदाखेरि थाकेर आएको छ भनेर बनाइदिइराखेको, लास्टमा त अहिले नखाने अरे के, पहिले फ्रेस हुने अरे, पहिले नुहाउने अरे, अनि मात्र खाने अरे। अब के गरौँ भन्दाखेरि साथीहरू, अब म आँप छिल्छु, ठिकै छ, मिस आउँदै गर्नुहुन्छ। त्योभन्दा पहिले चाहिँ म आँप छिल्छु। ठिक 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 आँप छिलिसकेर आँप पनि खानु पऱ्यो नि त साथीहरू, यो म्याङ्गो पनि खानुपर्छ। गरम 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 कुटुमा कुतु सुपारी दाना कुटुमा कुटु। ल म चाहिँ अब यो आँप छिल्छु। फर्स्टमा भन्दा नि यो आँप यसरी छिल्ने हो। यो आँप पनि धेरै दिन राखेर अलिक ओइली छ कि के हो साथीहरू, अस्ति फ्रेस नै थियो। Oh my gosh, oh my gosh, के कस्तो स्मेल त राम्रो आयो यसको, बास्ना त यसको आँपको स्मेल चाहिँ दामी आयो कि। हर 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 मुखमा पानी आइसक्यो यो खानु मन लागेर। अब मालदा आँप जस्तो त हुँदैन, तर पनि अब मिठी चाहिँ हुन्छ, तिखी मिठी त्यस्तै त हो नि होइन र साथीहरू। अब बेसी सिजनको चिज हो, 12 महिना पाउँछ क्या यहाँ चाहिँ। अब नेपालमा चाहिँ मैले खासै देखाएको छैन पसलहरूमा पनि, तर यहाँ चाहिँ 12 महिना पाउनु चाहिँ पाउने रहेछ। Sorry guys, I'm taking time to peel this mango. Oh my gosh. Oh my god. यसको पसिना आउला जस्तो भयो त। ल साथीहरू, मैले आँप छिलेर पनि रेडी गरिसकेँ। अब यसलाई चाहिँ म काट्दैछु। ल काटी काटी गर्दैछु। आँप अलिकति यसरी देखाउनु पऱ्यो। यो आँप चाहिँ कस्तो छ भन्दाखेरि यी यस्तो छ साथीहरू। This mango looks like this, like this, it looks like this. हेर्नुहोस् त, यसको कोया चाहिँ यस्तो रहेछ, यस्तो छ। सरी, के भएर खान्न आउँदै आउन्न त, आउँदै आउन्न त। होस्, म चाहिँ यसलाई निकाल्दिनँ, काट्दिनँ। यो काट्नुभन्दा सजिलो चाहिँ यस्तो खानु हो कि साथीहरू। दामी। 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 सरी गाइस, फोहोरी देखियो होला है, सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ साथीहरू। म यसलाई चाहिँ सफा गरिहाल्छु। आजको हाम्रो भिडियो सर्ट एन्ड स्विट भन्दा भन्दै 10-15 मिनटको पो होला जस्तो छ साथीहरू। मेरो चाहिँ भ्लगहरू यस्तो हुन्छ क्या, सुरु गर्ने जुन ठाउँमा सुरु गर्यो त्यही ठाउँमा सकायो, एकै ठाउँमा के मजा आउँछ नि त त्यसरी पनि कहिलेकाहीँ भिडियो बनाउँदा। के कसो साथीहरू, कपाल कस्तो देखेर। ल साथीहरू, मैले चाहिँ खाना पनि खाएर मामसाम खाएर बजाएर त्यो चाहिँ देखाउन पाइनँ भिडियोमा। मिसको लागि खानेकुरा रेडी बनाइसकेर पनि मैले आँप छिलेको पनि त हजुरहरूलाई देखाइहालेँ। दामी हो। म चाहिँ यति आँप खाएर भिडियो इन गर्छु। Look this. इसका टेस्ट बहुत मीठी है, मिठी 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 है भनेर के भन्नु साथीहरू, त्यस्तो आँपको यो आँप चाहिँ नेपालको जस्तो मिठो चाहिँ छैन, सिजनको आँप जस्तो चाहिँ मिठो चाहिँ बन्दै छैन। त्यस्तै हो, अलिअलि वाचेक वाचेक भनेको मतलब चाहिँ पानी पानी छ क्या, त्यस्तो गुलियो छैन, तिखर पिट गुलियो छैन। त्यो खानु मलाई चिज खानु परिहाल्यो भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। Keep watching, keep supporting me, keep subscribing guys. ल आजलाई यति भन्दै यो भिडियोबाट म अन्त्य, यो म भिडियोबाट इन्ड गर्न चाहन्छु, भिडियोलाई इन्ड गर्न चाहन्छु। See you in next video. Tata, bye bye guys, take care, I love you guys. साथीहरू, I'm so sorry भन्न चाहन्छु, कारण चाहिँ मैले हजुरहरूलाई अघि नै टाटा बाई बाई भनिसकेको थिएँ, तर म भिडियोमा आउनै पर्ने बाध्यता आइपर्यो। किन भन्दाखेरि हेर्नुहोस् त मेरो लुक्स। अघि भर्खर काम हाम्रो मिस आउनु हुँदाखेरि किन रिसाउनु भएको भन्दाखेरि त हेर्नुहोस् त साथीहरू, यो रहेछ नि त राज भनेको चाहिँ मेरो लास्ट दिन, last day before the yesterday चाहिँ मेरो बर्थडे थियो। अनि त्यो बर्थडेमा चाहिँ, मेरो बर्थडेमा चाहिँ मेरो लागि मिसले गिफ्ट लिएर आउनु भएको रहेछ। मैले नोटिसै गरेको थिएन, मैले देखेकै थिएन। उहाँले सोध्दै हुनुहुन्थ्यो अघि गिफ्ट कस्तो लाग्यो भनेर, मैले गिफ्ट भेटेकै थिएन, गिफ्ट देखेकै थिएन। मैले त्यो के भन्छ यादै गरेको थिएन कि मैले त्यो गिफ्ट क्याच पनि गरेको थिएन। तर उहाँले हेर्नुहोस् त यस्तो दामी सुन्दर सुन्दर कलर, सुन्दर सुन्दर म्याचिङ कलर, आहा हिरो लाग् रहा हो न अभि। सो thank you so much भन्न चाहन्छु मिसलाई। सो अघि नै हो त्यो गिफ्ट के भन्छ, गिफ्ट हेरेर खोलेर हेरेर thank you भन्नुहोस् भनेर उहाँको चाह रहेछ, तर मैले देख्न पाइनँ, देखेन, अनि मैले त हेरेको पनि थिएन कि। सो यस्तो राम्रो मलाई टी सर्ट, स्विट टी सर्ट होइन, यसलाई स्विट टी सर्ट भन्छ होइन, अनि यस्तो जाङवाला पाइन्ट किनिदिनु भएकोमा धन्यवाद। मेरो बर्थडे अब सुखमय हुनेवाला छ।
लु त्यति भने धन्यवाद, bye bye, see in the next videos guys.
ल अब चाहिँ खुसी हुनु, अब खुसी हुनुहुन्छ नि उहाँ अब हजुरले चाहिँ
म धेरै खुसी छु। लु अब राखेको।
हो। ल साथीहरू, आजलाई यति भन्दै यो मेरो नयाँ टी सर्ट, मेरो नयाँ के अरे यो मलाई थाहा छैन कि।
Sweet T-shirt and box pen.
ल यति भन्दै म हजुरले दिनुभएको बर्थडे गिफ्ट चाहिँ सहर्ष स्वीकार गरेँ भन्दै टाटा बाई बाई गर्न चाहन्छु। नरिसाउनु होला, त्यत्रो अघि तपाईँको लागि भनेर थाक्नु भएको छ, म भोकाउनु भएको छ, त्यही भएर आफूले खाइवरी हजुरलाई सोधीवरी बनाएर मिष्टान्न बनाएर राखिदिइरहेको छु। नै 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 गरेर हुनुहुन्छ, कारण त यो रहेछ नि त साथीहरू। सो मैले चाहिँ उहाँले दिनुभएको गिफ्ट पनि एक्सेप्ट गरेर लगाइसकेको छु।
हजुर
यसले गर्दाखेरि म अलिकति ह्यान्डसम पनि देखेको होला।
लु भयो अब,
के म ह्यान्डसम होइन र पारा।
लु bye bye.
Bye guys,